पोखरा महानगरपालिकामा लकडाउनको बेला पनि विकास निर्माणका कामलाई गति दिइँदै आएको छ। सुरक्षा विधि अपनाउँदै महानगरको मेयर नमुना परियोजना मध्येको एक बिरौटादेखि तिनकुनेसम्म अहिले 8,32,63,000को लागतमा आरटिओ रोड निर्माण भइरहेको छ। निर्माणको 25% काम सम्पन्न भएको छ। लकडाउनको सुरुका केही दिनमा निर्माण कार्य प्रभावित भए पनि तत्काल निर्माणको काम अगाडि बढाइएको निर्माणको जिम्मा पाएको आशिष फेवा जेबीले जानकारी दिएको छ। कुल 1400 मिटर लम्बाइको उक्त सडक निर्माणमा अहिले नाला निर्माण लगायतका काम निरन्तर भएका छन्। उक्त सडक निर्माण कार्य सम्पन्न गर्ने अवधि आगामी मङ्सिरसम्म सक्ने लक्ष्यका साथ काम भइरहेको निर्माण कम्पनीले जनाएको छ। 24 मिटर चौडाइ रहने उक्त सडकको बीचमा डिभाइडर, सडक किनारमा ग्रिनरी सहितको फुटपाथ निर्माण गरिने महानगरका इन्जिनियर ध्रुव भट्टराईले जानकारी दिनुभयो। उक्त सडकलाई पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्गमा जोड्ने सहरी बाइपासको रूपमा विकास गर्ने सोच अनुरूप निर्माण भइरहेको पोखरा महानगरपालिकाले जानकारी दिएको छ। उक्त सडक निर्माणसँगै खानेपानी पाइपलाइन सुधारको काम पनि भइरहेको छ। त्यसका लागि महानगरपालिकाले थप 50 लाख रुपैयाँ लगानी गरेको छ। हाम्रो पोखरा राम्रो पोखरा।